रहेछ। अनि उता केबल कारबाट पनि गइरहेछ मनसा देवी। हामी गौरीकुण्ड आइपुग्यौँ। अब र यहाँबाट नि अब करिब करिब 500। मनसा देवी। यहाँ चाहिँ यो केबल कार। केबल कार मनसा देवी। यहाँ केबल कार गर्न खोजेको मैले। केबल कार मनसा देवी। त्यो केबल कार हिँड्ने पनि रहेछ। अनि उता केबल कारबाट पनि गइरहेछ मनसा देवी।
हामी यता यो बाटो आइँदैन। ए
त्यो पाँच देखिरहेको छ।
हजुर, पारीबाट आइन्छ।
गाड़ी ठंडवा ले भी आगे, ठीक है, गाड़ी गर्म हो जाएगी, धुआं फेंकने लगेगी।
गाडी एकदम हिट भयो अरे। अब त्यहाँबाट मिलेन के गर्ने यहाँबाट? हजुर।
गटवाल हो गटवाल। कर्णप्रयाग, फिर जय बद्रीनाथ। पल्लो डाँडा यसरी लिएर फेरि यो डाँडा।
श्रीनगर गढवाल।
कहाँ खाने हो, के हो?
श्रीनगर गढवाल रहेछ।
भएको ठाउँमा खाना भएको ठाउँ।
श्रीनगर गढवाल।
फोटो के फोटो खिच्ने काम छ र यहाँ?
यहाँ छ होला। यो त गजब रहेछ नि त।
भिनाजु हुनुहुन्छ।
अलकनन्दाको बाँध रे यो चाहिँ है। हामी चाहिँ यो होटेलमा चाहिँ चिया खान चाहिँ खाइयो, रोटी सोटी खाइयो।
मान्छे मेरो एउटा खिचिदिनु त।
ल यहाँ यही हो रोटी खाएको हामी है, चौधरी ढाबा रे। अनि त्यसपछि यो उतापट्टिको चाहिँ छ, धेरै लामो छ अरे यो बाँध है। बाटो हामी उता त्यहीँबाट आएको हो, त्यो पारिपट्टि देखाएको छ, त्यहीँबाट चाहिँ हामी चाहिँ यहाँ आएको हो। यस्तै रहेछ बाटो चाहिँ। ल भइहाल्यो नि, खिचिहाल्यो नि। के यहाँ खिच्ने मान्छेको बुढाबुढी छन्।
के मन्दिर रहेछ?
कहाँको पुल बनाउनु लागेको रहेछ यो? कन्स्ट्रक्सन भइरहेको रहेछ, स्टिल स्ट्रक्चर रहेछ।
रुद्रप्रयाग रोड।
कहाँ हो? ल तिमीले भनिदियो मलाई कुन कुन खिच, कुन कुन नखिच भनेर म भनिदिन्छु, गरिदिन्छु।
उयो खिचिस
खिच नि त तिमीले।
छुट्टिहाल्यो नि।
अहिले त तामाङ पनि तामाङ मेरो त अब हात उताबाट
नेपालको पश्चिम पिथौरागढ
माथिबाट वहाँबाट आएको ल हेर त कहाँबाट कहाँ आइपुग्यो बाबा। ए गौरीकुण्ड केदारनाथ। अब हामी यहाँबाट चाहिँ बद्रीनाथ चाहिँ माथिबाट माथिल्लो बाटोबाट जाने, हामी केदारनाथजीकातिर जाँदैछौँ। भगवान् लौ हाम्रो यात्रा सफल होस्। यो रुद्रप्रयाग भन्छ यो ठाउँलाई चाहिँ। पुल बनाउनु लागेको रहेछ यो केदारनाथ।
दुईटा हाइवेबाट यताउता गर्ने भएको कि।
केदारनाथ तिलगाडा भन्दो रहेछ यो ठाउँलाई साथीहरू। अहिले
यहाँ सोधेर त आयो, फेरि आफै पनि भन्नु। कताबाट
केदारनाथ,
त्यो
हामी केदारनाथ
केदारनाथ
दुई तिनवटा बाटो रहेछ। अब यो हामी केदारनाथ उकालो ठाउँतिर।
7 बज्यो आज जुन 5, 2023। आज हेलिकप्टरको टिकट आएन है। होपफुली भोलि चाहिँ आउने कुरो भइरहेछ। भोलि बिहान जुन 6मा बिहान चाहिँ हामी अर्ली मर्निङ 4-5 बजीतिर चाहिँ आज कन्फर्म भयो भने चाहिँ भोलि बिहान हिँडिन्छ। के हेलिकप्टरबाट चाहिँ केदारनाथको दर्शन गरेर अनि त्यसपछि अनि होपफुली भोलि नै उता के अरे बद्रीनाथ गइन्छ कि अथवा पर्सि बिहान चाहिँ उतातिर प्रस्थान गरिन्छ है त। साथीहरू अरू पछि यो हेलिप्याड रहेछ साथीहरू। ल केदारनाथजीतिर जाँदै गएछ।
होटलमा राखेको हुन्छ नि त भरि भयो।
उता अगाडि हजुर बस्ने बस्दै हुन्छ, म भिडियो खिचिरहेको छु। औ छिटो छिटो छिटो, मेरो धेरै उ छैन यहाँ। ए ल यो चाहिँ हेर्न कस्तो उ गरेर रहेछ। यो चाहिँ यहीँ ट्याक्क लाएर चाहिँ हेलिकप्टरको हजुर ल्याडर चाहिँ पहिले ल्याएर आइसकेको रहेछ।
हेलिकप्टरको क्याप्टेनहरू बस्ने ठाउँ,
ऊ होइन न, यो त के हो, रेस्ट रुम, रेस्ट रुम रहेछ यो क्याप्टेनहरूको।
रेस्ट रुम, त्यही त रेस्ट रुम, क्याप्टनको रेस्ट रुम।
रेस्ट रुम। ओ
यो चाहिँ लाउँदैन,
के ए ल यहाँ तास पनि चलिरहेको छ त।
काट्नै पर्छ नि। तुदो नभए पो त्यस्तो हुन्छ त। तुदो भएपछि काट्नै पर्छ नि। के कुरा गर्ने? सब त सिनियर थियो, अब तिमीहरूले काट्न दियो, बिगारिहाल्यो भने।
को को मजाले ल सपना।
बोलाइने हो, मैले जानेको दुई औँला चाहिँ जमाइएको ठाउँ भयो, मर्कै छ त्यो स्प्रे कति हालिदिएछ
के भयो? गोडा बटारिएर यो अम्लाग्लो भयो भने फट्ट बस्छ।
त्यो बाउडिन्छ के बाउडिन्छ कपडा हेरिहाल्नु।
चिया खायो
हाम्रो चाहिँ यहाँ
पड्के रोडबाट चाहिँ हिजो के अरे हाम्रो गाडी आएको थियो माथि। आयौँ हामी सूर्यप्रयाग 4:30 बजी बिहानको। यस्तो लाइन नि हेर त, ल हेर लाइन, यो लाइनको मान्छेको लाइनको जाम हो क्या यो। यस्तो नि के हेर त। ल ल अब यो गरेर हुन्छ यहाँ सोनप्रयागबाट चाहिँ गौरीकुण्डको लागि।
कुन उद्देश्य कल्पनाले आएको, कुन कल्पना भयो
कुल्पनाले तेरि
रमसमेछ
लाइनमा छ न उता उता भाउजू हेर त
यहाँ टुटिया रहेछ। अनुजा खै त अनुजा।
यहीँ ल।
लाइन बसिया छ। ए ए ए ए ल ल ल ल ल।
तल होइन माथि
लाइन हो, कहाँ पुगेको छ लाइन? सबै यो लाइन हो। सोनप्रयाग
गाउँको नाम।
त्यही त। हो, ठिक छ, ठिक छ। सबैलाई खबर गरिदियो। चले चले कति लाइन छ हेर त, लाइन त कति कति लाइन, हेत्ते कति कति लाइन, घन्टौँ घन्टा भइसक्यो लाइन बसेको साथीहरू।
होइन भट्टै हो।
नारायण
त्यो गोसाई भनेको यहाँ गुसाई भन्ने, मलाई हिजो कहाँबाट ल्याइस् त गुसाई भनेको, त्यो केटो थियो नि फर्किदियो।
हामी अब ट्याक्सी चढेर जान्छौँ यहाँबाट। यो सोनप्रयागबाट चाहिँ ट्याक्सी चढेर चाहिँ जान्छौँ। यहाँबाट चाहिँ 5 किलोमिटर छ गौरीकुण्डको लागि है। 5 किलोमिटर चाहिँ हामी ट्याक्सी चढेर जान्छौँ। अनि त्यसपछि चाहिँ खै हामीले सुनेको छौँ एकजनाको 50 रुपियाँ लिन्छ अरे ट्याक्सीको गौरीकुण्डसम्म। यहाँ चाहिँ सरकारी ट्याक्सीहरू चल्दो रहेछ, सरकारी सुविधाको चल्दो रहेछ। अनि त्यसपछि चाहिँ हामी चाहिँ हिँडेर अथवा घोडाबाट हुन्छ कि केबाट हुन्छ, हामी चाहिँ त्यहाँबाट चाहिँ सवार हुन्छ। यो हजुरहरूलाई म देखाउने नै छु पछि है त। ल भाइ, अरू पछि नेक्स्ट। यस्तो छ लाइन।
उधर से तो आ रहा है, इधर से क्यों नहीं जा?
हामी गौरीकुण्ड आइपुग्यौँ। अब यहाँबाट नि अब करिब करिब 500 मिटर जति चाहिँ हिँड्नै पर्ने रहेछ गौरीकुण्डको लागि, खास गौरीकुण्डको लागि यहीँ ल्याएर चाहिँ जाने रहेछ। मेन लास्ट चाहिँ रहेछ उसको डेजिग्नेसन यो ट्याक्सीको चाहिँ। अब दिल्ली 458, Haridwar 236, Rishikesh 212 यहाँबाट। 0 12।
खै त रहेछ रहेनछ नि त,
खै त राजेन्द्र
गइसक्यो हो।
त्यहाँ सिलवालीलाई चाहिँ
हामी गौरीकुण्डतिर गइरहेछौँ। किन यिनीहरूको हामी घोडा चढ्नतिर लागिरहेका छौँ। जहाँ हामीलाई चाहिँ सटरले चाहिँ झार्दै थियो त्यहाँबाट चाहिँ 1 किलोमिटर जति चाहिँ त्यो घोडाको स्ट्यान्डसम्म जानलाई चाहिँ लाग्ने रहेछ। त्यही भएर हाल हामी उतैतर्फ चाहिँ लागिरहेका छौँ। के के खाने?
ओठ थियो नि, खाइदियो भयो नि त्यो।
छोडिदियो अहिले कहिले खाऊ। यो धेरै निकै देखिरहन्छ क्या यो ठाउँ चाहिँ।
कस्तो भिड हो बाबा बाबा, भिड हो भिड।
ल बन्द गरिदियो। यो यस्तो कहाँ किन्न पाइन्छ? खाना त जहिले जहिले खिचे नि भयो नि। खै त कहाँ कहाँ पुग्यो त? बिना सिनाहरू कहाँ कहाँ पुग्यो त? अगाडि हिँड्नु न, अगाडि तिमीलाई त अगाडि हिँड्नु भने खै त लास्टमा परिसक्यो भने
के भयो?
भिडियो खिच्दैछ क्या।
भयो के भयो?
होइन, यही ग्रुपमा हाम्रै ग्रुपको हो के।
पैसा दिएर
टोटल 15 जना आएको छ पैसा है।
बस न तिमी त्यहाँ बस न, बस। अब हामी चाहिँ ल
ए 8 लोक छ,
कुनलाई लुज बनाऊ। ठिक छ ठिक छ ठिक छ, छोडिदेऊ।
ए 8 लोक सँगै जान्छन् हामी।
ठिक छ, ल ठिक छ ठिक छ ठिक छ।
अगाडि 4 हामी 4।